सबैले पालो पालो देऊ न अतिथिहरूलाई। घाम लाग्यो नि समस्या, पानी पऱ्यो नि समस्या, के गर्ने यस्तो।
यस कार्यक्रमको लागि मेडिकल टिमलाई तयारी अवस्थामा रहनको लागि आग्रह गरेका थियौँ। मेडिकल टिम कहाँ हुनुहुन्छ? स्टेज नजिकै आएर मेडिकल सामग्री सहित स्टेज नजिकै आएर उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी छिटो नै खेल सुरु गर्न गइरहेका छौँ। सबैले ताली बजाएर साथ दिनुहुन अनुरोध गर्दछु। हामीले कार्यक्रमलाई हाम्रो कार्यक्रम अब औपचारिक रूपमा हाम्रा प्रमुख अतिथिज्यूले उद्घाटन गरिसक्नु भएको छ। अब
साथै पहिलो खेलको लागि गजुरी कबड्डी क्लब र अरुणोदय युवा क्लबलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु र माइक्रोफोन म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दीपक सर। अरुणोदय कबड्डी कप 2081 हरितालिका तीजको पावन अवसरमा आयोजित जिल्ला स्तरीय कबड्डी प्रतियोगिता तथा तीज विशेष सांस्कृतिक कार्यक्रमका सभापति यसै अरुणोदय युवा क्लबका अध्यक्ष राजाराम खतिवडाज्यू, शीतले गाउँपालिका वार्ड नम्बर 7 का वडा प्रमुख सानु गिरीज्यू, रामशरण श्रेष्ठज्यू, सुरक्षाकर्मी प्रमुखज्यू, यहाँ पूर्व यस क्लबका अध्यक्षज्यूहरू, खेलाडी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूमा, खेलाडी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो शीतले गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् गुड आफ्टरनुन अभिवादन। शीतले गाउँपालिकाको वार्ड नम्बर 7 मा यो हुतुतु प्रोग्राम र तीज विशेष कार्यक्रम भइरहँदाखेरिमा म आफू पनि पालिकाको प्रमुख र यसै वडामा जन्मिएर यस्तो कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर पहिलोचोटि आउन पाउँदा म ज्यादै खुसी छु र यस्ता कार्यक्रमहरू गरिराख्नु पनि पर्दछ। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, यो स्वास्थ्यमा नगरी नहुने कुराहरू हो। यो खेल भनेको आफ्नै स्वास्थ्यको लागि गर्नुपर्ने भए भएर सिद्धलेक गाउँपालिकाले खेलमा केही गर्नुपर्छ भनेर अघिल्लो वर्ष हामी निर्वाचित भएर आएको 2 वर्ष भइसक्यो। गेममा अलिकति चेन्ज ल्याउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हामी जनप्रतिनिधि सबैलाई थाहा छ। तैपनि हामीले यो वर्ष चाहिँ अलि नयाँ ढङ्गबाट राष्ट्रपति रनिङ सिल प्रतियोगिता त हामीले गरिराखेका थियौँ, अलि फरक ढङ्गबाट प्रदेश स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय, वडा स्तरीय प्रतियोगिताहरू हुन्छन्। त्यही अनुरूप हामी ठाउँ ठाउँमा जाँदा यस्ता कार्यक्रमहरू भइरहन्छन्। भाइ बहिनीहरूलाई चाहिँ हौसला दिनको लागि कहिले वडाको तर्फबाट र कहिले पालिकाको तर्फबाट हामीले यस्ता कार्यक्रमहरू भइराखेको पनि छ र गर्नु पनि पर्छ। त्यही अनुरूप आज यो समय अनुसार अहिले तिजको बेलामा तिज विशेष कार्यक्रम र दसैँ अगाडि प्रायःसो खेल सुरुवात गर्ने समय पनि हो र त्यही अनुरूप पारेर हाम्रो सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7ले जुन 7मा जुन यो हाम्रो अरुणोदय युवा क्लबले जुन आँट गर्नुभयो, वडा सरकारलाई घचघचाउनु भयो, पालिका सरकारलाई घचघचाएर जुन यो कार्यक्रम आँट्नुभयो, यहाँलाई शुभकामना छ। वडाको तर्फबाट नि सपोर्ट मिल्नेछ, पालिकाको तर्फबाट नि सपोर्ट मिल्नेछ। त्यस कारणले राम्रो शान्ति सुरक्षा राम्रो गरेर सुरक्षाकर्मी मित्रलाई नि भन्न चाहन्छु, अब 2-3 दिन यहाँ अलिकति थप सुरक्षा दिएर हाम्रा खेलाडी भाइ बहिनीहरूलाई सपोर्ट गर्नुहुनेछ भन्ने सिद्धलेक सरकारले विश्वास लिएको छ र यहाँ सम्पूर्ण अभिभावकज्यूहरूले पनि यहाँ सहयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसै स्कुलको भएको कारणले, सत्यवती स्कुलमा भएको कारणले स्कुलको परिवारले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो कार्यक्रमलाई सपोर्ट गर्नुहुनेछ भन्ने सिद्धलेक सरकारले विश्वास गरेको छ। अब हामी बोल्ने कुरा भन्दा पनि अब गेम खेलाउने र फर्स्ट सेकेन्ड मात्रै भएको रहेछ। मैले यहाँ अध्यक्षज्यूलाई अघि पनि भनिसकेको छु, क्लबका अध्यक्षज्यूलाई फर्स्ट सेकेन्ड थर्ड राख्नुहोस्, यदि फोर्थलाई पनि राख्न पर्ने भए सिस्टमले केही फरक पर्दैन, त्यो चलाएर चाहिँ हामीसँग 9वटा टिम रहेछ, 9वटा टिमलाई चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दा केही फरक पर्दैन। त्यो पालिकाको तर्फबाट निर्देशन दिइसकिएको चाहिँ छ, वडाको तर्फबाट नि भइसकेको छ। त्यस कारणले यो प्रक्रिया अगाडि बढाइदिनु हुन मैले यहाँलाई भन्न चाहन्छु, बढाइदिनु पनि हुनेछ। र सहयोगको कुरा छ, यहाँ धादिङ जिल्ला कबड्डी सङ्घले पनि सहयोग गर्नुभएको रहेछ, जिल्ला खेलकुद समिति धादिङ बेसीले पनि सहयोग गर्नुभएको रहेछ, सिद्धलेक गाउँपालिका र 7 नम्बर वडा कार्यालयबाट पनि सहयोग पक्कै पनि मिल्नेछ, सत्यवती मावि विद्यालयले पनि सहयोग गर्नुभएको रहेछ र अरुणोदय युवा क्लब त आयोजक नै भइहाल्यो। त्यस कारणले हामी सबैजना मिल्यो भने, एक्लै गरियो भने अलि खुट्टा कमाउनु पर्ने हो। हामी सबैजनाले हातेमालो गर्दाखेरिमा केही अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरू खेलाडी मित्रहरू उच्च मनोबलका साथ यहाँहरूले गेम देखाउनुहोस्, सिद्धलेकको नाम आओस्। सिद्धलेकको नाम आउनु भनेको हामी सबैको नाम आउनु हो। त्यस कारणले जिल्लाको नाम आउनु हो, राष्ट्रको नाम आउनु हो। तपाईँहरू उच्च मनोबलका साथ खेलमा खेलिदिनुहोस्। हामी सबैजनाको सहयोग छ, सपोर्ट मिल्नेछ। अरू विशेष भन्नुपर्ने कुराहरू त धेरै थिए, तैपनि हाम्रो यो तीज विशेष कार्यक्रम र यो कबड्डी प्रतियोगिता भएको कारणले मैले यो विकासको कुराहरू यतापट्टि म गइनँ, गर्नुपर्ने कुराहरू धेरै थिए। हाम्रा उज्यालो सिद्धलेख, समृद्ध सिद्धलेख हाम्रो नारा हो। हामी जनप्रतिनिधि निर्वाचित भएर आएदेखि हामीले सकेको गरेका छौँ। अलिकति हाम्रो यो साबिकको कुमपुर गाविस चाहिँ अलि नगरे जस्तो भएको छ। हामीले प्राथमिकता नलाङमा दियौँ, त्यसपछि हामीले सलाङमा दियौँ। अब हाम्रो समय धेरै पनि छैन, हामीले यता हाम्रो ठाउँ प्राथमिकता दिनेछौँ। यहाँहरू ढुक्क हुनुहोस्, विकासको लागि हामीले सहयोग गर्नेछौँ, सपोर्ट गर्नेछौँ। र बाँकी यस वडामा आएर बोलिराख्दाखेरिमा अलिकति हामीलाई समस्या भनेको विद्युतको छ। विद्युतको लागि पनि यो समस्या समाधान गर्नको लागि हामी सबैजना लागेका छौँ। कार्यपालिका पनि निर्णय भएको छ र जसले नराम्रो गर्नुभएको छ, अप्ठ्यारो पार्नु भएको छ, उहाँलाई पनि पटक पटक हामीले भनेको अवस्था छ। त्यस कारणले यसलाई पनि हामीले अगाडि बढाइनेछ र खानेपानीको पनि हामीले अगाडि बढाइराखेका छौँ। सडकको लागि पनि हामीहरूले अब अन्त अन्त अलि प्राथमिकता दिए पनि अब अहिले हामी पिपलटारबाट भालडाँडा भैँसे जाने सडकको लागि अब हामी ठेक्का ल्याउँदैछौँ। छिटोभन्दा छिटो हामीले रातो किताब निकालेर अब पालिका सञ्चालन गर्ने, खाता खोल्ने प्रक्रियामा हामी छौँ। र त्यस कारणले यो यति कुराहरू यहाँहरूलाई जानकारी गराउँदै उच्च मनोबलका साथ यहाँहरूले खेलाडी भाइ बहिनीहरूले खेल खेलेर यो राष्ट्रको, यो जिल्लाको, यो सिद्धलेख गाउँपालिकाको नाम राख्नुहुनेछ भन्ने विश्वास लिँदै अघि रामशरण सरले भनिसक्नु भएको छ, यो गेममा हार्दैमा हामी कति पनि अप्ठ्यारो नमानौँ, हामीले केही सिक्ने मौका पनि पाउँछौँ। त्यस कारणले सिक्नको लागि पनि हामीले केही अनुभव बटुल्छौँ। यो अनुभव लिँदै हामी फेरि भोलि खेलाडी भएर छाड्छौँ। एकचोटि हार्यो, अप्ठ्यारो पर्यो भनेर यहाँहरूले कति पनि अप्ठ्यारो नमान्नु होला र सिक्नेछौँ। सिकिसकेपछि हामी बिस्तारै अगाडि बढ्नेछौँ। यति भन्दै भोलिका दिनमा, भोलि पनि कार्यक्रम छ, पर्सि पनि समापन छ। आयोजक टिमले फेरि पनि अध्यक्षज्यू तपाईँ आइदिनुपर्छ समापनमा पनि भन्नुभयो भने र आयोजक टिमले र विद्यालय परिवारले, ओडाले सबै मिलेर अध्यक्षज्यूले चाहिँ समापनमा पनि समय दिनुहोस् भन्नुभयो भने पक्कै पनि यहाँहरूसँग सहयोग, सपोर्ट र मैले आफूले जानेका कुराहरू यहाँहरूप्रति मैले कुराहरू राख्नेछु। र यो 3 दिन जुन हाम्रो कार्यक्रम हुँदैछ यो राम्रो होस्। सबै सहयोगी संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेख गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै जुन हामीलाई पालिकालाई सम्झेर यो अरुणोदय युवा क्लबले सम्झेर जुन प्रमुख अतिथिको रूपमा मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभएकोमा क्लब परिवारप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। जय सिद्धलेख, जय सत्यवती, जय अरुणोदय युवा क्लब।
तिमीहरूले त्यहाँ हार्ने छुट छैन है। तपाईँ जानुभयो नि त वडा अध्यक्ष। उताबाट उताबाट गर्ने रे।
लाइभ होइन यो, नेट छैन, नेट डाटा लिनु पऱ्यो क्यारे है।